नमस्ते, म तपाईँहरूको फेसिलिटेटर राजु गुरुङ र विगत धेरै समयदेखि तपाईँलाई म जीके जनरल अवेरनेस फेसिलिटेट गर्दै आएको छु। पहिले म नेपाली माध्यमबाट गर्दै थिएँ भने अब तपाईँहरूको सामु अलग्गै रूपमा अङ्ग्रेजी माध्यमबाट पनि सहजीकरण गर्नेछु, फेसिलिटेट गर्नेछु जनरल नलेज अङ्ग्रेजी माध्यमबाट। आजको सेसनमा पारिस्थितिक पद्धति अथवा इकोसिस्टम जुन चाहिँ तपाईँको चाहिँ सेक्सन अफिसरको सिलेबसमा छ, त्यसलाई हामी भित्र हेर्ने कोसिस गर्नेछौँ। पारिस्थितिक पद्धतिमा नेचुरल रिसोर्सेस, प्राकृतिक स्रोतहरू, natural resources which are naturally available in our environment, जुन चाहिँ हाम्रो वातावरणमा, जुन चाहिँ हाम्रो अर्थमा नेचुरली एभाइलेबल छ, त्यस्तोलाई नै हामी नेचुरल रिसोर्सेस भन्छौँ। र नेचुरल रिसोर्सेस कति प्याटर्नको छ, कति टाइप्सको छ? थ्री टाइप्स, मेजरली थ्री टाइप्सको छ, perpetual, renewable and non renewable. Perpetual भनेको रिन्युएबल सोर्सेस हो, रिसोर्सेस हो, that cannot be exhausted, जुन चाहिँ खतम नै हुँदैन, जुन चाहिँ तपाईँको चाहिँ भइरहेको छ, जति नै प्रयोग गरे पनि regardless of any amount of use, यो चाहिँ तपाईँको चाहिँ एक्जिस्ट भइरहेको छ भने त्यस्तोलाई हामी के भन्छौँ? तपाईँको चाहिँ पर्पेचुअल रिसोर्सेस भन्छौँ। जस्तो तपाईँको चाहिँ solar energy, wind energy, geothermal energy. Geothermal energy is the energy in our तपाईँको चाहिँ अर्थ। अर्थको जति हामी डेप्थमा जान्छौँ त्यति नै तपाईँको चाहिँ टेम्परेचर बढ्दै जान्छ, त्यो त्यहाँबाट पाएको इनर्जीलाई हामी जियोथर्मल इनर्जी भन्छौँ। Waves and tides, waves and tides will always exist there. So यस्तो प्याटर्नको इनर्जीलाई हामी के भन्छौँ? तपाईँको चाहिँ perpetual energy. Renewable energy. Renewable energy are those sources of energy that cannot be depleted, but after a certain तपाईँको चाहिँ rate of use it will be depleted है। एउटा सर्टेन रेट अफ युजमा गयो भने चाहिँ तपाईँको चाहिँ रिन्युएबल इनर्जीहरू के हुन्छ, तपाईँको चाहिँ डिप्लिट हुन्छ भने त्यस्तो काइन्ड अफ इनर्जीलाई हामी के भन्छौँ? रिन्युएबल इनर्जी भन्छौँ। जस्तो सोलर इनर्जी, अल तपाईँको चाहिँ जति पनि पर्पेचुअल छ तिनीहरू रिन्युएबल इनर्जी पनि हो। दुईवटा हेर्नुहोस् त यहाँ, forest, biomass. Forest and biomass are also perpetual, sorry तपाईँको चाहिँ renewable energy, renewable resource of energy. But तपाईँको चाहिँ फरेस्ट र बायोमास हामीले तपाईँको चाहिँ कन्टिन्युस अथवा हाई रेटमा कन्जम्सन गरेको खण्डमा तपाईँको चाहिँ यो के हुन्छ, डिप्लिट हुँदै जान्छ। So it is a renewable energy अथवा renewable source of energy, but it is not a perpetual resource of energy. Another तपाईँको चाहिँ जस्तो वाटर इनर्जी छ तपाईँको, त्यही त्यसरी नै तपाईँको चाहिँ वाइन्ड इनर्जी छ, सोलर इनर्जी छ, सबै पर्पेचुअल इनर्जी पनि हो, पर्पेचुअल रिसोर्स अफ इनर्जी पनि हो र तपाईँको चाहिँ अर्को रिन्युएबल रिसोर्स अफ इनर्जी पनि हो। वाटर इनर्जी हेर्नुहोस् त, तपाईँको चाहिँ वाटरमा जुन चाहिँ पोटेन्सियल छ, यसमा तपाईँको चाहिँ काइनेटिक इनर्जी केमा कन्भर्ट हुन्छ? काइनेटिक इनर्जी तपाईँको चाहिँ तपाईँको चाहिँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुन्छ, इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुन्छ। त्यसरी नै वाइन्ड इनर्जीमा पनि तपाईँको चाहिँ काइनेटिक इनर्जी अथवा मेकानिकल इनर्जी तपाईँको चाहिँ केमा कन्भर्ट हुन्छ? इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुन्छ। त्यसरी नै सोलर इनर्जीमा के हुन्छ? तपाईँको चाहिँ सोलर इनर्जीमा हिट इनर्जी चाहिँ तपाईँको चाहिँ केमा कन्भर्ट हुन्छ? हिट इनर्जी चाहिँ तपाईँको चाहिँ इलेक्ट्रिकल इनर्जीमा हामी कन्भर्ट गर्न सक्छौँ अथवा यसरी चाहिँ हामी तपाईँको चाहिँ युज गर्न सक्छौँ। सोलर इनर्जी जुन चाहिँ हाम्रो प्यानल्सहरू देख्नु भएको छ, यो प्यानल्सको कन्सेप्ट केबाट आएको छ? तपाईँको चाहिँ photo electric effect. Photo electric effect यो पनि थाहा पाउनु होला, photo electric effect, and it was derive by तपाईँको चाहिँ none other than Albert Einstein. आइन्स्टाइनले चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट 1921मा चाहिँ डिराइभ गर्नुभएको थियो। मलाई जहाँसम्म लाग्छ सम्पूर्ण साथीहरूलाई चाहिँ यसको बारेमा थाहा छ, नभए पनि फोटो इलेक्ट्रिक इफेक्ट 1921मा तपाईँको चाहिँ अल्बर्ट आइन्स्टाइनले डिराइभ गर्नुभएको थियो र त्यसैको कारणले चाहिँ उहाँलाई के दिएको थियो? नोबेल प्राइज दिएको थियो 1921मा। सो these are the, तपाईँलाई कहिलेकाहीँ यस्तो प्रश्न पनि सोधिन सक्छ कि सोलर इनर्जी अथवा सोलर प्यानल्समा कुन चाहिँ कन्सेप्ट युज गरेको छ भन्दाखेरि फोटो इलेक्ट्रिक इफेक्ट, जुन चाहिँ तपाईँको चाहिँ कसले डिराइभ गरेको भन्दाखेरि Albert Einstein. Another thing, non renewable resources. Non-renewable resources are those natural resources which cannot be readily replaced by natural means at a pace quick enough to keep up with consumption. अथवा एकचोटि प्रयोग गरेपछि तपाईँको चाहिँ फेरि त्यसलाई प्रयोग गर्न सकिँदैन। That cannot be reused, that kind of resources are called non renewable resources. जस्तो एकदमै तपाईँको चाहिँ हामीले जति पनि बायोफ्युल्सहरू बायोफ्युल्सहरू युज गर्छौँ, अथवा तपाईँको चाहिँ नेचुरल ग्यासहरू युज गर्छौँ, अथवा तपाईँको चाहिँ फोसिल फ्युल्सहरू युज गर्छौँ, ग्राउन्ड वाटर, तपाईँको चाहिँ त्यसरी नै तपाईँको चाहिँ मेटल ओर्सहरू, कोलहरू, यिनीहरू सबै के हो चाहिँ नन रिन्युएबल रिसोर्सेस हुन्, जुन चाहिँ तपाईँको चाहिँ के हुँदैन, तपाईँको चाहिँ रेडिली रिप्लेस हुँदैन नेचुरली। कोल बन्न त समय लाग्छ नि त। सो हामीले कोलहरू युज गर्दैछौँ त, बट कोल बन्नलाई फेरि समय लाग्छ, त्यस्तोलाई हामी के भन्छौँ, नन रिन्युएबल रिसोर्सेस भन्छौँ। सो कोलको बारेमा तपाईँको प्रश्न सोधिन सक्छ। कोल भनेको कस्तो हो? तपाईँको चाहिँ डेड प्लान्टहरूबाट बन्ने तपाईँको चाहिँ कोल, र कोल चाहिँ तपाईँको चाहिँ के हुन्छ, धेरै प्रेसर, तपाईँको चाहिँ धेरै प्रेसर धेरै हिटले चाहिँ मिलियन अफ इयर्समा गएर चाहिँ तपाईँको के हुन्छ, कोल पैदा हुन्छ। जस्तो प्लान्ट्सहरू डिके हुँदै जान्छ, तपाईँको चाहिँ भित्र माटोभित्र तपाईँको चाहिँ हाई प्रेसर हाई तपाईँको चाहिँ हिटले गर्दाखेरि जियोथर्मल इनर्जी जुन चाहिँ हामीले अघि कुरा गरिसक्यौँ, हाई हिट र तपाईँको चाहिँ हाई प्रेसरले चाहिँ तपाईँको चाहिँ पछि त्यही प्लान्ट्सहरू केमा कन्भर्ट हुन्छ, कोलमा कन्भर्ट हुन्छ। कोल विशेषतः तपाईँको चाहिँ 4 टाइप्सको कोल्सहरू हुन्छ, यसलाई हामी गर्न सक्छौँ। कोल कार्बन हो है, त्यो पनि ख्याल गर्नुहोस् है। कोलमा के हुन्छ, कार्बन है, कार्बन हुन्छ, कार्बन हुन्छ। र जब हामी कोल बाल्छौँ त्यसपछि के निस्किन्छ, तपाईँको चाहिँ कार्बन्स निस्किन्छ, कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइड कसरी, कोलमा आफैमा कार्बन छ, कार्बन कम्पोनेन्ट छ, र त्यसमा चाहिँ कम्बस्ट गर्दाखेरि, आगो बाल्दाखेरि त्यो वातावरणमा भएको, इन्भाइरोमेन्टमा भएको अक्सिजनसँग मिल्छ र तपाईँको त्यसबाट के निस्किन्छ, कार्बन डाइअक्साइड मिल्छ है, ख्याल गर्नुहोला। र कोल तपाईँको चाहिँ 4 टाइप्स अफ कोल छ, लिग्नाइट, सब बिटुमिनस, त्यसपछि बिटुमिनस र तपाईँको चाहिँ एन्थ्रासाइट है। यसरी चाहिँ तपाईँको चाहिँ कोल्सको टाइप्सहरू छ। यो के हो त? तपाईँको चाहिँ लो प्रेसर भयो भने तपाईँको चाहिँ लाग्नाइट कोल बन्छ, र एकदमै हाई प्रेसर हाई हिट भयो भने चाहिँ कस्तो खाले बन्छ, एन्थ्रासाइट बन्छ है। यो पनि ख्याल गर्नु होला। कोल तपाईँको चाहिँ सबैभन्दा धेरै तपाईँको चाहिँ प्रेसर भयो भने तपाईँको चाहिँ के बन्छ, एन्थ्रासाइट बन्छ। धेरै हिट भयो भने एन्थ्रासाइट बन्छ भने लो प्रेसर लो हिट भयो भने चाहिँ लिग्नाइट बन्छ है। लिग्नाइट कोलको एउटा तपाईँको चाहिँ के हो, टाइप हो। यो कुरा तपाईँले चाहिँ ख्याल गर्नु होला। अनदर थिङ is that तपाईँको चाहिँ जुन चाहिँ हामीले जुन चाहिँ तपाईँको चाहिँ लिडहरू छ, लिडहरू तपाईँले धेरैले सुन्नु भएको होला, जुन चाहिँ तपाईँको चाहिँ डायमन्ड छ, डायमन्डमा पनि के छ तपाईँको चाहिँ डायमन्ड पनि के हो, कार्बन हो है, कार्बन हो। र तपाईँको चाहिँ लिड हो, लिड पनि कार्बन हो। लिड खास गरी तपाईँको चाहिँ लिड भन्दा पनि तपाईँको चाहिँ यो लिड भन्दा पनि तपाईँको चाहिँ ग्राफाइट है, ग्राफाइटबाट लिडहरू बनाउँछ र यो पनि के हो, एउटा कार्बनबाट बनेको, डायमन्ड पनि कार्बनबाट बनेको। बट डायमन्ड चाहिँ तपाईँको के हो, क्रिस्टलाइज फर्ममा, कार्बन क्रिस्टलाइज फर्ममा भयो भने चाहिँ डायमन्ड बन्छ, इन अ क्रिस्टलाइज फर्म है। क्रिस्टलाइज फर्ममा चाहिँ तपाईँको चाहिँ कार्बन क्रिस्टलाइज फर्ममा चाहिँ तपाईँको चाहिँ कार्बन भयो भने चाहिँ बल्ल डायमन्ड बन्न जान्छ। यो कुरा तपाईँहरूले ख्याल गर्नु होला है। तपाईँहरूले धेरैले सुन्नु भएको होला, फेरि तपाईँको चाहिँ लाइमस्टोनको बारेमा पनि सुन्नु भएको होला। लाइमस्टोन, सो लाइमस्टोन पनि कार्बन हो? होइन है, लाइमस्टोन बिल्कुलै कार्बन होइन। जुन चाहिँ लाइमस्टोन छ तपाईँको चाहिँ क्याल्सियम कार्बोनेट हो है, यो कार्बन होइन, क्याल्सियम कार्बोनेट। र क्याल्सियम कार्बोनेट CaCO3, जुन चाहिँ तपाईँको चाहिँ लाइमस्टोन चाहिँ तपाईँको चाहिँ सिमेन्ट फ्याक्ट्रीहरूतिर युज हुन्छ। तपाईँको चाहिँ लाइमस्टोन चाहिँ के हो, क्याल्सियम कार्बोनेट हो। यो पनि ख्याल गर्नु होला, क्याल्सियम कार्बोनेट। यस्तो कुराहरू चाहिँ कनेक्ट गर्दै जानु होला CaCO3। र तपाईँहरू चाहिँ सेक्सन अफिसरको तयारी गर्दै हुनुहुन्छ, त्यही भएर यो कुराहरू तपाईँलाई चाहिँ इम्पोर्टेन्ट हुन जान्छ। जुन चाहिँ क्याल्सियम कार्बोनेट हुन्छ नि साथीहरू, तपाईँको चाहिँ क्याल्सियम कार्बोनेटलाई हाई प्रेसर र हाई हिट दियो भने तपाईँको के हुन्छ फेरि मार्बल, जुन चाहिँ हामीले घर घरमा प्रयोग गरेका छौँ, मार्बल चाहिँ तपाईँको चाहिँ के हो, क्याल्सियम कार्बोनेट हो। यो ख्याल गर्नु होला है, मार्बल क्याल्सियम कार्बोनेट जसलाई चाहिँ हाई प्रेसर र हाई हिट दिएको छ, अथवा हाई प्रेसर हाई हिट चाहिँ जुन चाहिँ हाम्रो नेचुरली एभाइलेबल छ, तपाईँको चाहिँ जुन चाहिँ लाइमस्टोनलाई चाहिँ तपाईँको चाहिँ धेरै समयसम्म चाहिँ हाई हिट र हाई प्रेसर हाम्रो नेचुरली पाएको छ भने त्यो चाहिँ मार्बलमा कन्भर्ट हुन्छ। ओके, त्यो पनि ख्याल गर्नु होला है। लो प्रेसर लो हिट भयो भने चाहिँ लिग्नाइट बन्छ कोलमा, धेरै भयो भने तपाईँको चाहिँ एन्थ्रासाइट बन्छ भने त्यसरी नै तपाईँको चाहिँ क्याल्सियम कार्बोनेट पनि लोमा छ भने लाइमस्टोन, त्यसमै हाई हिट हाई प्रेसर भयो भने चाहिँ तपाईँको के बन्दो रहेछ, मार्बल बन्दो रहेछ। I hope तपाईँले चाहिँ यो कुराहरू चाहिँ आज थाहा पाउनुभयो अथवा तपाईँलाई चाहिँ यो जानकारी चाहिँ थाहा पाउनुभयो भन्ने मैले आशा गर्दछु। अब जस्तो नेपालमा तपाईँको चाहिँ कोलहरू जति पनि छ, कोलहरू खास गरी तपाईँको चाहिँ महाभारत रेन्जमा चाहिँ पाइन्छ है, यो पनि ख्याल गर्नुहोस्। कोल नेपालमा चाहिँ कहाँ पाइन्छ, तपाईँको चाहिँ महाभारत रेन्जहरूमा। महाभारत रेन्ज तपाईँको चाहिँ दाङमा छ, सल्यानमा छ, त्यसरी नै तपाईँको चाहिँ चितवनमा छ, मकवानपुरमा छ, चितवन, मकवानपुरमा पाइन्छ। त्यसपछि नै काठमाडौँ उपत्यका है, तपाईँको चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर है, काठमाडौँ उपत्यकामा चाहिँ तपाईँको के पाइन्छ, यो ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ कोलको मेन रिसोर्स चाहिँ तपाईँको चाहिँ यो ठाउँहरूमा पाइन्छ। यो पनि तपाईँले ख्याल गर्नुहोस् है कोलको बारेमा। कहिलेकाहीँ रिसोर्स तपाईँको चाहिँ कोल चाहिँ नेपालमा चाहिँ कहाँ कहाँ पाइन्छ भनेर सोधिन सक्छ, अथवा तपाईँको चाहिँ मार्बल is a limestone अथवा क्याल्सियम कार्बोनेट, तपाईँलाई यसरी चाहिँ प्रश्न सोधिन सक्छ। The question can be asked like that है। यो कुराहरू चाहिँ तपाईँले ख्याल गर्नु होला। नेक्स्ट, ओके, सेक्सन अफिसरको नयाँ सेसन्सहरू है स्टार्ट भइसकेको छ। एडुसफ्ट एकाडेमीमा तपाईँको चाहिँ इङ्ग्लिसका तपाईँको चाहिँ इङ्ग्लिस माध्यमबाट, खास गरी चाहिँ तपाईँको चाहिँ इङ्ग्लिस मिडियममा चाहिँ first, second, third, fourth every paper will be in English। तपाईँहरू जति पनि साथीहरू हुनुहुन्छ जो चाहिँ इङ्ग्लिसमा प्रिपरेसन गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ इङ्ग्लिस यो सेसन्सहरू पाउन सक्नुहुन्छ। सो फर्स्ट पेपरको क्लासेसहरू बिस्तारै सुरु भइसकेको छ, इङ्ग्लिस पनि सुरु भइसकेको छ भने जिके तपाईँको चाहिँ हाम्रो जेठको फर्स्ट विकदेखि हामी सुरु गर्नेछौँ तपाईँको चाहिँ GK। And in GK I will be there and Suresh sir will be there। त्यसपछि इङ्ग्लिसमा राजीव सर हुनुहुन्छ भने तपाईँको चाहिँ मदन सर चाहिँ तपाईँलाई चाहिँ आइक्यूमा हुनुहुन्छ। तपाईँले नोट्सहरू जिकेका पनि इङ्ग्लिसमा पाउनुहुन्छ। So be assure regarding that। र तपाईँहरू कोही पनि तयारी गर्दै हुनुहुन्छ भने यो नम्बरहरूमा सम्पर्क गर्नुहोला। यो नम्बरमा तपाईँले वाट्सएप पनि गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ पेपरको प्रिपरेसन एडुसफ्ट एकाडेमीमा गर्न सक्नुहुन्छ। So the contact number is like this। तपाईँले यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ अझ डिटेली बुझ्न सक्नुहुन्छ है। So I hope you will dial the numbers। यदि तपाईँलाई चाहिँ साँच्चीकै प्रिपरेसन गर्नु छ and you want to do in English medium, तपाईँले चाहिँ यो सेसन्समा चाहिँ एटेन्ड गर्न सक्नुहुन्छ। The class will be very very effective है। मेरो पर्सपेक्टिभमा हेर्नुहुन्छ भने र मेरो एक्सपिरियन्स जुन चाहिँ एडुसफ्ट एकाडेमीमा छ, तपाईँको चाहिँ यसले क्वालिटी एजुकेसन र तपाईँको चाहिँ फुल तपाईँको चाहिँ सेक्सन अफिसरकै तयारी गराउने भएको कारणले तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। So another thing is that तपाईँको चाहिँ भर्खरै यो तपाईँको चाहिँ प्रदेशीय जति पनि लोकसेवा छ, प्रदेशीय लोकसेवामा सोधिएको तपाईँको चाहिँ प्रश्न लिथियम है। लिथियम पनि नेचुरल रिसोर्स हो, एउटा नेचुरल तपाईँको चाहिँ के हो, ओर हो लिथियम। लिथियमको प्रयोग केमा हुन्छ अथवा at which lithium can be use भनेर सोधिएको थियो प्रश्न। मलाई जहाँसम्म लाग्छ प्रदेश स्तरीय नै हो है। तपाईँको चाहिँ लिथियममा केमा प्रयोग हुन्छ? तपाईँको चाहिँ इलेक्ट्रिक भेहिकलहरूमा है। इलेक्ट्रिक भेहिकल जहाँ चाहिँ तपाईँको चाहिँ आयन ब्याट्रिजहरू हुन्छ, आयन ब्याट्रिजहरू बनाउनको लागि चाहिँ तपाईँको चाहिँ के हुन्छ, लिथियमको चाहिँ प्रयोग हुन्छ। यो कुरा ख्याल गर्नुहोला। सो एउटा तपाईँको चाहिँ ट्रायङ्गल भनेर राखेको छ नाम है, लिथियम ट्रायङ्गल भनेको छ, जुन चाहिँ साउथ अमेरिकामा पाइन्छ, लिथियम ट्रायङ्गल भन्छ यसलाई। तपाईँले बिल्कुल ख्याल गर्नुहोला। यो लिथियम ट्रायङ्गल चाहिँ तपाईँको चाहिँ तिनवटा देशमा फैलिएको छ। That is exactly Bolivia, Chile and तपाईँको चाहिँ अर्को बोलिभिया, चिल्ली एन्ड अर्जेन्टिना है। This is the largest lithium तपाईँको चाहिँ माइन इन the world है। तपाईँको चाहिँ लिथियमको सबैभन्दा ठुलो माइन चाहिँ तपाईँको चाहिँ ट्रायङ्गल हो, तपाईँको चाहिँ लिथियम ट्रायङ्गल, जुन चाहिँ तपाईँको चाहिँ बोलिभिया, चिल्ली र अर्जेन्टिनामा फैलिएको छ र खास गरी एन्डिज माउन्टेन रेन्जमा चाहिँ यो फैलिएको छ है। Andes mountain range, in Andes mountain range, in Andes mountain range है, एन्डिज माउन्टेन रेन्जमा चाहिँ फैलिएको छ। र तपाईँको चाहिँ यो जति पनि लिथियमहरू छ, यो चाहिँ तपाईँको चाहिँ यसले आफै तपाईँको चाहिँ प्रशोधन गर्दैन। यो चाहिँ कहाँ हुन्छ फेरि? तपाईँको चाहिँ यसलाई चाहिँ सफा गर्ने ठाउँ चाहिँ कहाँ हो? तपाईँको चाहिँ चाइना। ओके, सो चाइनाले चाहिँ तपाईँको चाहिँ आयन ब्याट्रिजहरू चाहिँ बनाउन चाहिँ गरेको छ। अनदर थिङ is that जति पनि आयन ब्याट्रिजहरू छ, ब्याट्रिजहरूमा अर्को कम्पोनेन्ट पनि युज हुन्छ है। अर्को कम्पोनेन्ट हो तपाईँको चाहिँ के हो? तपाईँको चाहिँ कोबाल्ट। कोबाल्ट एकचोटि तपाईँको चाहिँ भारतीय तपाईँको चाहिँ युपिएससीमा सोधिसकेको छ, कोबाल्ट के प्रयोजनको लागि प्रयोग हुन्छ? So it is use in तपाईँको चाहिँ टु मेक तपाईँको चाहिँ ब्याट्रिज फर इलेक्ट्रिक भेहिकल। र यसको सबैभन्दा लार्जेस्ट रिसोर्स, लार्जेस्ट माइन चाहिँ कहाँ छ? तपाईँको चाहिँ Democratic Republic of Congo, Democratic Republic of Congo, Democratic Republic of Congo है। यहाँ चाहिँ तपाईँको चाहिँ कोबाल्टको चाहिँ के छ? लार्जेस्ट माइन, वर्ल्डको लार्जेस्ट माइन चाहिँ तपाईँको चाहिँ कहाँ छ? डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो। वर्ल्डको एराउन्ड 70% तपाईँको चाहिँ रिजर्भ चाहिँ कोबाल्टको चाहिँ कङ्गोसँग रहेको छ। सो I hope तपाईँले चाहिँ यो जानकारी तपाईँहरूलाई चाहिँ यो यसले हेल्प गर्छ। यो क्वेसन इक्जाममा सोधिसकेको, यो भारतको युपिएससीमा सोधिसकेको, I hope नेपालमा पनि सोध्न सक्छ। सो नेक्स्ट थिङ is अहिले एउटा अर्को कम्पोनेन्ट एकदमै तपाईँको चाहिँ चर्चामा छ, थोरियम। ओके, तपाईँले सुन्नु भएको होला, जुन चाहिँ चिज चर्चामा हुन्छ त्यो तपाईँको हाम्रो लोकसेवाले तपाईँको चाहिँ सोधिदिने गर्छ। सो थोरियम अहिले तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ चर्चामा छ। सो र थोरियमलाई हामी के भन्छौँ? चिप युरेनियम पनि भन्छ। We all know uranium एकदमै तपाईँको चाहिँ महँगो छ, एक्सपेन्सिभ छ, एक्सपेन्सिभ इलिमेन्ट हो। सो थोरियम थोरियमलाई हामी चिप तपाईँको चाहिँ युरेनियम भन्छौँ। र तपाईँको चाहिँ थोरियमको सबैभन्दा लार्जेस्ट रिजर्भ कोसँग छ? तपाईँको चाहिँ इन्डियासँग रहेको छ। थोरियमको लार्जेस्ट तपाईँको चाहिँ रिजर्भ कोसँग छ? इन्डियासँग रहेको छ। थोरियम केमा प्रयोग हुन्छ त, केमा युज हुन्छ त? Thorium is also can be used as nuclear energy. So it is very, अब आउने समयमा चाहिँ तपाईँको चाहिँ थोरियमको एकदमै युज आउनेछ। न्युक्लियर इनर्जीमा चाहिँ थोरियमको प्रयोग गर्न सकिन्छ। यसपछिको तपाईँको चाहिँ रिजर्भ हेर्ने भने युएसएसँग छ, त्यसपछि ब्राजिलसँग छ है, ब्राजिलसँग छ। यसरी चाहिँ तपाईँको चाहिँ थोरियमको तपाईँको चाहिँ रिसोर्सेस रिजर्भ्सहरू चाहिँ तपाईँको चाहिँ दुनियाँभरि छ भने वर्ल्डको सबैभन्दा ठुलो रिजर्भ चाहिँ कोसँग छ? इन्डियासँग छ। भर्खरै न्युजमा आएको छ कि इन्डियाले चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ न्युक्लियर इनर्जीको रूपमा चाहिँ प्रयोग गर्न लागेको छ भनेर चाहिँ तपाईँको चाहिँ रिपोर्ट्सहरू आएको छ। बट यसलाई चाहिँ त्यो कन्भर्ट गर्ने है, न्युक्लियर इनर्जीमा कन्भर्ट गर्नको लागि जुन चाहिँ मेकानिजम छ त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ यसको लागि अझै टाइम लाग्छ होला र अहिलेसम्म त्यस्तो चाहिँ डेभलप भएको जस्तो चाहिँ मलाई लाग्दैन, बट न्युजमा चाहिँ आएको छ। सो I hope तपाईँको चाहिँ थोरियमको बारेमा प्रश्न आउनुभयो भने तपाईँले गर्न सक्नुहुन्छ। Thorium use as you can be use as nuclear energy, nuclear इनर्जीको रूपमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। र अर्को कुरा ख्याल गर्नुहोस्, nuclear energy is non renewable source of energy है। यो चाहिँ के हो? Non renewable source of resource of energy हो। यसको अर्को प्रयोगहरू पनि हुन्छ तपाईँको चाहिँ, जस्तो तपाईँको चाहिँ एरोप्लेनको इक्विपमेन्ट्सहरू बनाउनको लागि अथवा तपाईँको चाहिँ सेरामिक्समा चाहिँ तपाईँको चाहिँ के हुन्छ, थोरियमको चाहिँ युज भएको चाहिँ हामीले देख्न सक्छौँ है। यी कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुहोला। So only this much for this session. मलाई जहाँसम्म लाग्छ तपाईँलाई यसले केही न केही इन्फर्मेसन दियो होला। सो जाँदा जाँदै मैले तपाईँलाई फेरि त्यही इन्फर्मेसन दिएँ। इङ्ग्लिस क्लासेसहरू एडुसफ्ट एकाडेमीमा अफिसर, सेक्सन अफिसरको लागि चाहिँ सुरु भइसकेका छन्। English is right now running. बिस्तारै तपाईँको चाहिँ जिके आइन, तपाईँको चाहिँ जिके र आइक्यू पनि सुरु हुनेछ र तपाईँको चाहिँ र जिकेको जति पनि नोट्सहरू छ, जति पनि सेसन्स छ, हामी सकेसम्म इङ्ग्लिसमा गर्ने कोसिस गर्नेछौँ। नोट्स त इङ्ग्लिसमा आउँछ नै, सेसन्स चाहिँ इङ्ग्लिसमा गर्ने कोसिस गर्नेछु। र तपाईँको चाहिँ जुन चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै गाह्रो लाग्छ कुनै टर्म्सहरू नेपालीमा, त्यो इङ्ग्लिसमा हुनेछ है। I assure that. र तपाईँको चाहिँ यदि तपाईँहरूको चाहिँ साँच्चीकै इङ्ग्लिसमा चाहिँ सेसन छ, सेसन लिन मन लागेको छ र तपाईँले चाहिँ प्रिपेरेसन गर्न चाहनुहुन्छ भने Edusoft is a destination, your final destination. तपाईँले चाहिँ यी नम्बरहरूमा सम्पर्क गरेर त तपाईँले क्लासको बारेमा मजाले धेरै बुझ्न सक्नुहुन्छ। I'm signing out, stay connected.